दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। बंगलादेशमा उलटफेर भएको छ। त्यहाँकी प्रधानमन्त्री शेख हसिनाले देश छाडेकी छिन् र त्यहाँ अन्तरिम सरकारको गृह कार्य चलिरहेको छ र अब बंगलादेश कसरी अगाडि बढ्छ र बंगलादेशमा भइरहेको परिवर्तन, त्यहाँ भएको विद्रोहको असर दक्षिण एसिया र नेपालमा के पर्छ, यस सम्बन्धी सबैको चासो छ र मूलतः यही मुद्दामा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली सेनाका पूर्व जनरल एवं सुरक्षाविद सुरेश शर्मालाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब बङ्गलादेशमा ठुलै परिवर्तन देखियो। त्यसो त हाम्रो दक्षिण एसियामा हामीले अफगानिस्तानलाई पनि देखेकै हो। गत वर्ष मात्रै श्रीलङ्कामा यो घटना भएको थियो। अब बर्मामा सेनाले लिएको त्यो चर्चा पनि नेपालमा अझै सेलाएको छैन, विश्वमै त्यो चर्चाहरू भइरहेको छ। अब बङ्गलादेशमा रिसेन्टली यो घटना भएपछि अब नेपालमा हुन्छ कि भन्ने चर्चा पनि सुरु भएको छ। तर त्योभन्दा अगाडि बङ्गलादेशको यो घटनालाई समीक्षा गरौँ। एउटा प्रधानमन्त्री जो निकै शक्तिशाली हुनुहुन्थ्यो, 15-16 वर्षदेखि उहाँ निर्वाचित भएर आउनुभएको थियो, दुई तिहाई उहाँसँग भोट थियो, शासन सत्ता सबै आफ्नो हातमा थियो, उहाँले देश छोड्ने परिस्थिति निर्माण भयो। विद्यार्थीले सुरु गरेको युवा आन्दोलन एउटा प्रधानमन्त्रीले देश छोड्नुपर्ने अवस्था र त्यो देश सेनाको हातमा पुग्ने, यो बङ्गलादेशको यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
वेल, अब राम्रो नै छ यहाँको प्रश्न, तर अलिक कम्प्लेक्स थियो। The Bangladesh they suffered with a very complex phenomena नै गएको हो। अब दुई पटकसम्म त्यहाँ चुनाव हुँदा पनि बिएनपी जुन एउटा स्ट्रङ पोलिटिकल पार्टी छ उसलाई निषेध गरेको परिस्थिति थियो र अब शेख हसिनाको एउटा एक प्रकारको अटोक्रेटिक प्रकारको रवैया चाहिँ बङ्गलादेशमा भइरहेकै हो। हुन त उहाँले जियोपोलिटिकल्ली सबैसँग समदूरी कायम गरेर आफ्नो इकोनोमिक कन्डिसनलाई पनि माथि ल्याउन सफल त हुनुभएको थियो। अब तर त्यो भित्र चाहिँ त्यो ग्रिभेन्सेस हामीसँग सबै अब पेपरहरू यहाँ आउँदैन र कहिलेकाहीँ मात्रै अब मेजर न्युज च्यानलहरूले दिन्छ, अनि त्यसले गर्दा हामी के छ भनेदेखि चाहिँ ढुक्क हुन्छौँ कि त्यहाँ केही भएको छैन भनेर, but it was brewing up भित्र चाहिँ कि त्यो थियो। र अब अहिलेको रिसेन्ट चाहिँ के भनेदेखि चाहिँ अब जुन 1971मा बङ्गलादेश चाहिँ इस्ट पाकिस्तान थियो नि पहिला, त्यहाँबाट स्वतन्त्र भएपछि चाहिँ अब शेख मुजिबुर रहमानको पार्टीले नै त्यो बेलामा एक प्रकारको अलि रिजर्भेसनहरू दिने भनेर गरेको थियो त्यो बेलामा, र चाहिँ उनीहरूले त्यही इन्जोय गरिरहेका थिए है। अब 30% भनेर मैले हेरेँ, कतै कतै त 50%सम्म पनि दिन्थे।
त्यो सुरक्षा निकायका सन्ततिहरूलाई, उनीहरूका परिवारहरूलाई
जो जो त्यो फ्रिडम फाइटरमा फाइटर थिए, जो जो सन्तति थिए उनीहरूको लागि चाहिँ त्यो गरिएको थियो। अब त्यो बेलाको लागि त्यो सायद उचित पनि थियो होला। पछि 30% त्यसरी रिजर्भेसन राख्दाखेरि त अलि त्यो त्यति सबैले मान्ने हुने कुरा भएन, दुरुपयोग पनि भयो अवश्य, किनभने त्यसको अझ इन्टरनल डाइनामिक्स
त्यसको दुरुपयोग पनि भयो। जसका निम्ति त्यो छुट्याएको थियो उनीहरूले नपाएर आफ्नो पार्टी समर्थक आफ्ना निकटहरूलाई दिएको आरोप छ उनीमाथि।
अवश्य हो, सही भन्नुभयो, किनभने त्यो भित्र अझ इन डेप्थ हामी गयौँ भनेदेखि त त्यसका दुरुपयोग त डेफिनेटली भेटिन्छन् होइन। त्यस कारणले अब त्यसलाई एबोलिस गर्नुपर्छ भनेर स्टुडेन्ट्सहरूले यो सुरु गरेका हुन्। अब तर यहाँ कुरा के हो भनेदेखि चाहिँ त्यो स्टुडेन्ट्स विङसँग चाहिँ मिल्ने चाहिँ जमात इ इस्माइली भन्ने छ नि, इस्लामी भन्ने आउटफिट, त्यो पहिलादेखि नै बङ्गलादेश जुन बेलामा स्वतन्त्रताको लागि सङ्घर्ष गरिरहेको थियो नि, त्यसको लागि नै उनीहरू चाहिँ प्रतिगामी तत्त्वको रूपमा तिनलाई हेरिएको थियो। त्यही भएर अब शेख हसिनाले चाहिँ के ठानिन् भने त्यो दुइटाको चाहिँ लिङ्केज छ भनेर ठानिन् है। अनि त्यसका पछि चाहिँ त्यो छात्र शिविर जसले पनि त्यो उसमा आन्दोलनमा सहभागी थियो त्यसलाई पनि उनले ब्यान्ड गरिदिन्थ्यो। एक्सट्रिमिस्ट, अलि अगाडि मैले पढेको थिएँ, उनीहरूले चाहिँ they were declared terrorist organization भनेर नै भनिदिएकी छिन् है। र अनि अन्तिम समयमा चाहिँ के थियो भनेपछि रजाकार भन्ने शब्द हालिदिनु उनले। रजाकार भन्ने शब्द चाहिँ मानिसलाई चाहिँ पटक्कै मन नपच्ने शब्द नै रहेछ। त्यो बेलामा जुन बेला बङ्गलादेश स्वतन्त्र हुँदै थियो, अब त्यसकै विरुद्धमा चाहिँ निस्केको चाहिँ अर्को फोर्स हो त्यो बङ्गलादेशमा। उनीहरूको फेरि लिङ्केज कोसँग छ भन्ने भनिन्छ भनेदेखि अलकाइडासँग पनि छ भनिन्छ, पाकिस्तानको ग्रुपसँग पनि छ भनिन्छ, मुस्लिम ब्रदरहुडसँग पनि छ भनिन्छ है।
ए
त्यस कारणले मैले अहिले भने नि कम्प्लेक्स के, अनि यो सबै एकचोटि आयो। अनि अन्तिममा चाहिँ यसरी स्पार्क गर्यो कि त्यो आन्दोलनलाई कि उनीहरूलाई अति नै डिफेम गरेको, अति नै बेइज्जती महसुस गरेर, किन आफ्नो देशको लागि सङ्घर्ष गर्नेलाई अरू देशको टट्टु त भन्नु त अलि राम्रो होइन।
अवश्य
उनले एक शब्द के भनेकी छिन् भने, ए त्यसो भएदेखि यो आरक्षकको कोटा हाम्रो स्वतन्त्रता सेनानीका सन्ततिलाई नदिएर त्यो रजाकारलाई दिने त?
उनले झन् त्यो उक्साहटपूर्ण अभिव्यक्ति दिए, मान्छेलाई इरिटेट गर्ने।
एक्ज्याक्टली त्यो त ओ my God, त्यो भनेपछि त rage, it was total outrage in Bangladesh. अनि त्यसपछि त अब आन्दोलनमा सुरक्षा फौजहरू खटेकै हुन्छन्, उनीहरूलाई म्यान्डेट दिया हुन्छ। अनि एकै दिनमा अस्ति सन्डे त 90 91 भन्ने छ भने यो अलिकता
हो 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 हो, त्यो त अझ बाहिरीको देखिएको, त्यो लस त्यो देखिएको, भित्र त कति लुकाइएको होला।
हो। उहाँले स्टेप डाउन गर्नुभयो, त्यो राम्रै हो। यहाँको त्यो एक प्रश्नमा म जोड्छु, यस्ता यसलाई कन्टिन्यू गऱ्यो भनेदेखि त त्यो तानाशाही रूप त झन् बढ्दै जान्छ नि, होइन र? हामीले देख्यौँ नि, हामीले सिरियामा पनि देखेको हो नि, होइन र? त्यस कारणले यो चिजलाई चाहिँ उहाँले स्टेप डाउन गर्नुभयो, उहाँ भाग्नुभयो। अब अहिले आर्मी चिफ को उसमा चाहिँ उहाँले आह्वान गर्नुभएको छ। उहाँले कु गरेर चाहिँ मिलिटरी कु गरेर सत्ता लिनुभएको होइन नि, उहाँले चाहिँ त अल पार्टी एउटा चाहिँ उ गरेर।
यो बङ्गलादेशमा भइरहेको यो उथलपुथल, यो परिवर्तनमा केवल यो इन्टरनल कज मात्रै हो, यसमा एक्सटर्नल फ्याक्टरले पनि काम गरिरहेको छ? किनभने यो विद्यार्थी आन्दोलन चर्क्यो, कोटा प्रणालीको विरोध भयो, त्यसबाट मात्रै उब्जिएको यो परिणाम हो र? किनभने थुप्रैले यसलाई पश्चिमा राष्ट्रसँग जोडेर हेरिरहेको छ।
मैले अहिले जोडेँ नि, यो रिलेसन देशहरूको चाहिँ डोमेस्टिक एफेयर्स इन्टरनेसनल उसँग आइआरसँग त प्रत्यक्ष जोडेकै हुन्छ है। अब त्यसलाई सिम्प्याथी दिने पनि इन्टरनेसनल सपोर्टरहरू हुन्छन्, त्यसलाई नकार्न सकिन्न। तर अहिलेको ढाकामा चाहिँ अब त्यसको कज, मेन कज चाहिँ त्यही थियो। तर मैले सुरुमै नै प्रिएम्बलमा भने नि, people were not happy with Sheikh Hasina, specially the political.
यो अमेरिकाले मुख्यतः त्यहाँ एयरबेस राख्न खोजेको, शेख हसिनाले नमानेपछि यो घटना भएको भन्ने बुझाइ छ धेरैको।
त्यो अब कति रिलायबल हो यसमा म एउटा कुरो म अनभिज्ञ छु, अर्को कुरो म पत्याउन्न पनि कुरो यो कुरा।
किनभने अमेरिकाले आफ्नो सेक्युरिटी स्ट्राटेजी त दक्षिण एसियामा फैलाउन खोजेको छ नि।
त्यो त पहिला मैले अहिले भने नि, अब श्रीलङ्कामा पनि सोफा एग्रिमेन्ट गर्नलाई कति प्रेसर दिएको हो नि। योभन्दा अगाडि गोटाबाया राजपक्षको बेलामा प्राइम मिनिस्टर र राजपक्ष दुईजनाको चाहिँ प्रेसिडेन्टले हुन्छ भन्ने, प्राइम मिनिस्टरले नहुने हुन्न भन्ने। त्यो बेला मैले त्यहाँको एउटा थिङ्क ट्याङ्कसँग सोधेको पनि थिएँ, what is happening with the SOFA, no way भनेको थियो। पाथ फाइन्डरको त, पाथ फाइन्डर भन्ने एउटा एकदमै ठुलो सेक्युरिटी रिलेटेड बिग छ त्यो थिङ्क ट्याङ्क, त्यो छ। पछि उहाँका एकजना मेम्बर त परराष्ट्र मन्त्रालयको परराष्ट्र मन्त्रीको सेक्रेटरी पनि हुनुभयो है। मैले भन्न खोजेको कुरा के भने हरेक देशले, स्पेसली अमेरिकाले आफ्नो बेस भने बङ्गलादेशको भूभागमा त होइन, Bangladesh also has a substantial amount of water, international वाटरभन्दा भित्रपट्टि जुन EEZ भन्छ नि, त्यो इम्पोर्टेन्ट हो। अब भनौँ न श्रीलङ्काको साङ्सी होइन, श्रीलङ्काकोमा सरी सिङ्गापुरको साङ्सी एयरबेस त्यहाँ चाहिँ अब देखिन्छ, धेरै नै देखिन्छ। त्यसपछि डियागो गर्सियामा देखिन्छ। त्यसपछि यता आएर चाहिँ छैन
बङ्गलादेशसँग त्यो होइन,
बङ्गलादेशमा। म त्यही त नि, म अनभिज्ञ छु यो कुरा उनले प्रपोज गरेको बारेमा, र म पत्याउन्न पनि, किनभने एउटा सोभरेन कन्ट्रीले त्यो हदसम्म आएर, त्यो पनि चाइनाको त्यो नजिकै
यी सब केवल एउटा एजम्सनका कुरा भए।
एजम्सनका कुरा हो। अब उनीहरूको रिलेसन बङ्गलादेशसँग राम्रै छ, चाइनाको पनि राम्रै छ।
खैर ठिक छ। अब यो शेख हसिना, अब यहाँले अटोक्रेटिक उहाँको क्यारेक्टरको बारेमा सुरुमै भनिसक्नुभयो, तर उहाँ 15-16 वर्षदेखि राज्य सत्तामा, अब पछिल्लो निर्वाचनमा उहाँले कुल 300 मध्ये 224 सिट उहाँको पार्टीले जितेको छ। अनि एउटा अटोक्रेट मान्छे त्यसरी चाहिँ जनमत पाउँछ? जनाधार त बलियो देखिन्छ नि शेख हसिनाको।
मैले भने नि बिएनपीलाई दुई दुईचोटि निषेध गरियो। त्यो बिएनपी भने त ठुलो पार्टी हो नि, बङ्गलादेश नेसनल पार्टी खालिदा जियाको त ठुलो हो। अब ऊ जेलमै हाल्नुभयो, अनि अलि अगाडि चाहिँ उहाँको स्वास्थ्यको कारण देखाएर अलिक कन्फाइनमेन्टमा हुनुहुन्छ।
उहाँलाई त जेलमै हाल्नु हो नि, उहाँ लगायत थुप्रैलाई
अब हिजो चाहिँ उहाँलाई अब छोडिदिने भनिसक्यो।
रिलिज गर्दैछ।
अब एनिवे भन्न खोजेको कुरा के भनेदेखि चाहिँ आफ्नो एउटा प्रतिस्पर्धी पार्टीलाई निषेध गरिदिनु भयो। जनवरीको इलेक्सनमा उनीहरूले भागै लिएनन् है। अनि त्यसपछि जनवरीको इलेक्सनमा बदमासी पनि के भएको रहेछ भनेदेखि चाहिँ त्यो इलेक्सनमा कम्पिट गर्ने सेकेन्ड क्यान्डिडेट, थर्ड क्यान्डिडेट आफ्नै पार्टीको पनि बनाएको के। So it was so much orchestrated त्यसरी सत्ता लिनु अब कन्टिन्युसली 15 इयर्ससम्म लिने। म एउटा कुरा जोडौँ, ऱ्यापिड एक्सन फोर्स कि ऱ्यापिड रियाक्सन बटालियन बनाएको छ। त्यसको काम के भनेदेखि चाहिँ गलत गर्नेहरूलाई
गलत र आफ्ना विरोधीहरूलाई समाप्त गर्ने।
समाप्त गर्ने। त्यो कति चार्ज लागेको छ भने एक्स्ट्रा जुडिसियल किलिङ भएको छ भनेको छ, एमनेस्टी इन्टरनेसनलले भनेको छ, विदेशी सङ्घ संस्थाले भनेका छन्। हजुरले भनेकोलाई फेरि पनि म लिङ्क किन गर्छु भने त्यो इन्टरनेसनल जुन विटनेस छन् नि, तिनले त त्यो हेरिरहेका छन् नि।
हो,
त्यस कारणले अहिलेको जुन त्यो अपराइजिङ छ त्यसको त इन्टरनेसनल एलिमेन्टहरूको पनि रिलेसन त हुने भयो होइन, त्यो छ।
अवश्य।
अब विदेशी शक्ति नै आएर बङ्गलादेशमा परेड खेलेको जस्तो 1971मा त इन्डियाको सिधै एक प्रकारको सहयोग थियो, साथ सहयोग थियो मुक्तिबाहिनीमा है। अब यसमा त्यो छैन, त्यस कारणले यो होम ग्रोन नै हो, it's totally home grown.
अबको बङ्गलादेशको स्थिति के त अब? किनभने त्यहाँ अब अन्तरिम सरकार बनाउनेतिर गइरहेका छन्। अब त्यहाँ नोबल प्राइज विजेता डाक्टर मोहम्मद युनुसको नाम आएको छ, उहाँको नेतृत्वमा अन्तरिम सरकार बनाउने, उहाँ कस्ता व्यक्ति हुन्? अर्को कुरो के भने सेना अगाडि आएको छ, सेनाले सम्बोधन गरेको छ, अन्तरिम सरकार बनाउनुको निम्ति पहल कदमी सेनाले लिएको छ। अब त्यो सम्पूर्ण सेनाको हातमा गयो। अब सेनाको हातमा जाने बित्तिकै संसारको नजरिया अलिक फरक हुन्छ, वक्र दृष्टिले हेर्ने गर्छन्, कु भन्ने हुन्छ होइन। अब यो बङ्गलादेशको अबको फर्दर जो स्थिति जो हुन्छ त्यो चाहिँ कस्तो होला?
त्यही त नाइजेरियामा भएको, बोलिभियामा भएको, अलि पछि थाइल्यान्डमा पनि भयो, तर सेभरल एक्जाम्पल्स अफ कु है। डेमोक्रेटिक सरकार, सो कल्ड डेमोक्रेटिक सरकार, त्यसले चाहिँ जनतालाई चाहिँ सर्भ गर्न सकेन, डेलिभरी दिन सकेन भने आर्मी आएका घटनाहरू हुन्थ्यो त, but that is never justified. अब यसमा पनि के छ भने हामीले चाहिँ के there was a necessity of someone to होइन बेल the CAT गर्नुपर्ने थियो। त्यस कारणले बेलामै त्यो आउनुभयो, अक्रम के छ नाम उहाँको, आउनुभयो र उहाँले त्यो गर्नुभयो। तर उहाँले के भन्नुभयो भने तपाईँहरू अब यो अहिलेको उसलाई चाहिँ रोक्नुहोस् है, अब there will be no more killing, र हामी के प्रोमिस गर्छौँ भनेदेखि चाहिँ हिजो जे भएको छ त्यसको लागि पनि हामी इन्भेस्टिगेसन गर्छौँ र अल पार्टी है, अल पार्टी को चाहिँ एउटा सरकारको लागि हामी आह्वान गर्छौँ भने त्यो भन्ने बित्तिकै आज बिहान कर्फ्यू पनि इम्पोज भएको त्यो लिफ्ट भइसक्यो र आर्मीको
विद्यालयहरू पनि खुलाउन उहाँ निर्देशन भइसक्यो।
भनेपछि यो चाहिँ के भनेदेखि हिजोसम्म स्ट्यान्ड स्टिलमा भएको देश आज चाहिँ स्मुथली जाने चिज भयो। यो हुनु नै पर्ने थियो अनि धेरैले स्वागत पनि गरेका छन् यसलाई है, स्वागत गरेको छन्। किनभने
यो तत्कालको निम्ति 2-4 दिनको निम्तिको शान्ति हो कि यो?
होइन यो केओस त शेख हसिना कन्टिन्यू गरेको भए
शेख हसिनाको बहिर्गमनले उनले देश छाडेपछि बङ्गलादेश अब शान्त भयो?
होइन होइन ओभर the night next मर्निङमै शान्त हुने त होइन है, there are several issues, तर त्यति बढी इस्युज छैन।
समस्याको जड शेख हसिना नै थिइन्।
किनभने 93% चाहिँ अब ओपनबाट जाने जबको भनेर त त्यो सुप्रिम कोर्टले भनिदिएकै छ है। 5% चाहिँ उनीहरूलाई दिएको छ, 2% चाहिँ विपन्नहरूलाई दिएको छ। अब त्यो प्रब्लमलाई सोल्भ भयो है। अब अरू चाहिँ के आयो भनेदेखि चाहिँ गैर न्यायिक ढङ्गले मारिएका इन्भेस्टिगेसन गर्ने, गैर न्यायिक ढङ्गले चाहिँ डिटेन्सनमा गएका धेरैलाई समातेको छ है।
हो
त्यो अब मार्न त मारिन त त्यति मारेका भने कति इन्जर्ड होलान्, अब त्यो चिज त अलिकता गइ नै राख्छ।
हो
अब it is also kind of transition, it is also kind of transition. अब बङ्गलादेशलाई शान्तै हुने भनेको मतलब चाहिँ के भने Bangladesh has a good political sorry economic foundation, उसको प्लेटफर्म राम्रै छ, अहिले इकोनोमी राम्रै भएको छ है।
हो।
त्यस कारणले त्यो विघ्नको समस्या तत्कालै नपर्ला, किनभने अब चुनाव त गराउनु पर्यो, चुनाव गर्नको लागि टाइम चाहियो। अब युनुस व्यक्ति पनि राम्रै हो, पहिला वित्तीय एक प्रकारको चाहिँ पूर्व त्यो कन्सेप्ट होइन, उहाँले त्यो वित्तीय उ ल्याउनु भएको छ नि, सर्वस्वीकार्य उहाँले त्यो ल्याउनु भएको, हामीले पनि लघुवित्त नेपालमा ल्यायौँ नि, उहाँको मोडल संसारभरि ऊ भएको प्रशंसनीय थियो।
उनी पोलिटिसियन त होइनन् नि, उनी सर्वस्वीकार्य व्यक्ति। हो,
बङ्गलादेशमा पनि, बङ्गलादेश पनि हामी जस्तै नै अलिकता
उहाँ अल्पकालीन न हो, एउटा इन्टरिम गभर्मेन्ट भनेपछि अब
अवश्य अवश्य इन्टेरियम हो। त्यस कारणले अब भविष्य बङ्गलादेशको झन् के ठिक हुन्छ, भविष्य झन् डरलाग्दो हुन्छ भनेर हामीले अहिले नै हामी आशावादी हुन सक्छौँ, अब राम्रो हुन्छ।
एउटा सिग्नल चाहिँ अलिक डेन्जर आएको छ। जस्तो यो अन्तरिम सरकार बनाउँदैछन्, तर सेना प्रमुखले त्यहाँ हिजो सम्बोधन गर्दा यो अन्तरिम सरकारमा को को सहभागी हुने त, त्यो नामहरू लिने क्रममा शेख हसिनाको पार्टीको उहाँले नाम नै उल्लेख गर्नु भएन। अब यो अन्तरिम सरकारमा शेख हसिनाको पार्टीलाई समावेश नगर्ने हो, त्यसलाई बाहेक गर्ने हो, त्यसलाई नजरअन्दाज गर्ने हो, भनेपछि यो त अर्को चाहिँ द्वन्द्वको सुरुवात हुँदैन?
त्यो सही भन्नुभयो, सही भन्नुभयो। किनभने अवामी लिग भने धेरै अगाडिदेखि आएको एउटा व्यवस्थित इस्टाब्लिस पार्टी हो, त्यसका सबै ऱ्याङ्क एन्ड फाइल खराब छन् भन्ने पनि भएन होइन।
हो, किनभने मत त छ नि त, 300मा 224 not a joke.
अब एउटा चाहिँ छ छ छ ठिक हो। अब अहिलेको चाहिँ पब्लिक सेन्टिमेन्ट अहिले तत्कालै उनीहरूको विरुद्ध गइरहेको बेलामा हिजो चाहिँ अल पार्टी मिटिङ जुन राष्ट्रपतिसँग भेट्न जानुभएको थियो नि उहाँहरू अल पार्टी लिएर जानुभएको हो अप्रोच गर्नको लागि, त्यो बेलामा जाँदाखेरिमा उनीहरूले अहिले चाहिँ त्यहाँ राखेको छैनन्।
हो हो,
पछि त अब यहाँ कुरो छ नि, इलेक्सनमा त फेरि बङ्गलादेशले त एउटा प्रजातान्त्रिक उसलाई चाहिँ स्वीकारेको देश हो, कन्स्टिट्युसनले पनि त्यसलाई दिएको छ त, अनि उहाँहरू त निर्वाचनमा आउन सक्नुहुन्छ नि, निर्वाचनमा आउनु
तत्कालका लागि निषेध जस्तो देखिए पनि पछि चाहिँ निषेध हुने अवस्था देखिँदैन।
हुँदैन, अवश्य अवश्य हुँदैन। जसरी बिएनपीलाई गरिएको थियो, पहिला बिएनपीलाई निषेध गरेको होइन, बिएनपीले त यो सबै कुरो बुझेर हामी अन्यायमै छौँ भनेर उहाँले पार्टीमा इलेक्सनमा भाग नलिएकै हो योभन्दा अगाडिको जनवरीको इलेक्सनमा। अब अवामी लिग त इलेक्सनमा भाग लिनको लागि त उसलाई त त्यो एक्सेस छ नि है। अब सर्भिस डेलिभरी गर्नु पर्यो, अब इन्भेस्टिगेसनले अब को को त्यसमा पर्छन्, अब उनीहरूको लागि बेग्लै होला है। अब त्यसको जुन आरोप लागेको छ ह्युमन राइट्सको चाहिँ इस्युजहरू छ, सो मेनी इस्युजहरू छन्, त्यो त होला। अब उसलाई चाहिँ नदिने भन्ने चाहिँ भन्लान् जस्तो मलाई लाग्दैन, पोलिटिकल्ली अलिकता यो नसुहाउँदो हुन्छ
तर सेना अग्रसर भएको कारणले सेनाले छाड्छ सर, किनभने सेना भनेको त बाघसँग तुलना गरिन्छ। बाघले चाहिँ रगत खाने बानी पर्यो भने उसले ज्यान नलिई छोड्दैन। त्यस्तै सेनाको हातमा सत्ता जाने हो भने सेनाले सितिमिति छोड्दैन। अब हामीले पाकिस्तान लगायत म्यानमार अन्य अघि नै पनि सरले एक दुईवटा देशको उदाहरण दिनुभयो, हेरिएका छौँ नि।
होइन। इन्टेन्सनली सेनाले त्यो बाघको जस्तै उपमा दिएर त्यो मलाई त्यो बानी पर्यो अब म छोड्दिनँ भन्ने हुँदैन।
शासन सत्ताको बानी लगाउनु हुँदैन रे सेनालाई।
त्यो त्यो होइन, त्यो भित्र छ नि, अब नि मुशरफले लिएका हुन् नि त है, मुशरफले लिएका हुन्, नवाज शरीफलाई अपदस्थ गरिकन लिएका हुन्, पछि कन्स्टिट्युसन पनि उनले अलिकता बदले, 52B कन्स्टिट्युसनमा केही बदलेर अलिकता स्ट्रङ चिज राखे, त्यहाँका चाहिँ इफ्तिकार चिफ जस्टिसलाई पनि स्याक गरे, पछि फेरि आए उनी।
हो हो
अब त्यो अलिकता हार्ड लाइन चाहिँ हुन्छ, किनभने स्टेटको ल एन्ड अर्डरलाई चाहिँ रिस्टोर गर्नको लागि, बा म्यानमारको पनि त्यही हो, त्यो स्टेट ल एन्ड अर्डरलाई चाहिँ रिस्टोर गर्नको लागि गरेको भन्ने छ, उनीहरूले त्यो
हो नि, कति मान्छे मारिए, आङसाङ सुकीलाई जेलमा हालेको छ।
हालिराखेकै छ। अब मैले के भन्छु भनेदेखि चाहिँ अहिले आर्मीले कु गरेर सत्ता हातमा लिने इन्टेन्सन भएको भए यसको रूप नै कुको तरिकाबाट आउँथ्यो।
यो आर्मी ब्याकिङ गभर्मेन्ट पनि यो त आर्मीको निर्देशनमा चल्ने भयो नि त। जस्तो आर्मीले बङ्गलादेशमा अहिले ब्याकिङ गर्छ, अगाडि त पोलिटिसियनहरू नै आउने भए, सरकार उनीहरू चलाउने भए, तर आर्मीको ब्याकिङ भयो। अब कुनै दिन आर्मीलाई रिस उठ्छ, आर्मीले जे चाह्यो त्यही हुने भयो त्यो देशमा। आर्मीले चाहनु भनेको त्यो देशको लोकतन्त्र, प्रजातन्त्र, मानवाधिकार सकिनु होइन।
आर्मीले चाहेको भने मतलब आर्मीको चाहिँ त्यसमा डाइरेक्ट, जस्तो म्यानमारको कुरा गरौँ, त्यहाँ डिफेन्स मिनिस्ट्रीमा, त्यहाँ संसदमा 25%सम्म आर्मीका रिप्रेजेन्टेसनहरू छ है। अब त्यही मोडलमा त बङ्गलादेश नजाला। पाकिस्तानमा पनि के थियो भनेदेखि चाहिँ तेहरिके इन्साफ थियो नि इमरान खानको हो।
हो हो, इमरान खानको
अब पहिला आर्मीको साथ सहयोग छ भने पछि आर्मीसँग उहाँको चाहिँ मिलेन भनेर हामी बाहिर आउटसाइड मानिसले चाहिँ के भन्यो भने
हो हो, उनको पार्टीलाई पनि आर्मी ब्याकिङ पार्टीकै रूपमा हेरिन्थ्यो।
अब भन्थे। त्यस कारणले यो एलिगेसन मात्रै हो, आर्मीले सत्ता लिएर army will not continue for long, किन आर्मी त्यसको लागि बनाएकै होइन, त्यो इन्टेन्सनली आर्मीले त्यसरी लिँदै लिँदैन, अन्तिममा त सत्ता त अरूलाई दिने नै हो। तर यस्तो
देश अस्तव्यस्त भयो भने त्यसलाई एउटा व्यवस्थापन गर्नको निम्ति आर्मीले त्यो बेलामा एक्सन लिने मात्रै हो, लामो समयसम्म उसले राजनीति गर्दैन।
ग्लोबल ठिक हो, अनि ग्लोबल साउथमा बढी देखिएको छ, मैले भने नि many of the countries in South अमेरिकामा देखिएको छ, अफ्रिकामा देखिएको छ, बङ्गलादेशमा त्यो एरसाद आए, त्यसपछि सेभरल एकपछि अर्को एसासिनेसनको भएको हो, जियाउल हक, या खाँ पाकिस्तानमा होइन, अन्तिममा मुशरफ 2008बाट। एनिवे अब यस्तो चिज चाहिँ के छ भनेदेखि त्यहाँको economic condition, law and order, political एकदमै केओस, कसैले पनि त्यसलाई सम्हाल्न नसक्ने अवस्था भएपछि army has to come, has to भने है आउनुपर्छ, आउनुपर्ने सम्भावना हुन्छ मात्रै होइन कि आउनै पर्छ। किनभने फर्दर अब भनौँ न, अहिले नै हामीले एउटा एज्युम गरौँ, शेख हसिनालाई कन्टिन्यू गर्न दिएको भए हिजो अस्ति 300 जना मरे, अनि हामी 1000 1200सम्म पुर्याउने होइन, त्यसपछि झन् देश चाहिँ ध्वस्त हुन दिने त अस्ति मात्रै आएको हो नि, जनवरीमा आएको हो उहाँको यो नयाँ पार्टी त।
है, अहिले त 7-8 महिना मात्रै भएको छ।
8 महिना भएको छैन।
त्यस कारणले यसमा आर्मीमा आउनुमा यो एकदमै नितान्त जरुरी नै थियो। आर्मी आएर आर्मीले भन्यो नि होइन, भन्यो र
तर शेख हसिना र आर्मीको सम्बन्धको कुरा सर, जस्तो शेख हसिनाले देश छाडिन्, देश कसरी छाडिन्? आर्मीको हेलिकप्टरमा गएकी छिन्,
होइन, त्यो त रेस्क्युमा त्यसको मिनिमम
आर्मीले नै भगाएको भएन,
भगाएको भन्दा उहाँलाई त्यहाँ छोडेर त्यो भ्यान्डलाइज गर्ने क्रममा उहाँको आफ्नो चाहिँ क्षति पुग्ने हिसाबले होइन, शारीरिक क्षति नै पुग्ने हिसाबले त्यो विघ्नमा त एलाउ पनि गर्न हुँदैन। र होइन, आर्मीले अघिल्लो दिन भनेको छ नि, प्लिज रिजाइन गर्नुहोस्, अब चाहिँ यस्तो हुन्छ भनेर सल्लाह दिएको थियो।
आफ्नै देशमा सुरक्षा दिन सक्दैन थियो। किनभने शेख हसिनाको कार्यालयमा हेरौँ न लुटपाट कसरी मचिएको छ, केही छाडेनन् मान्छेहरूले, उनका वस्त्रहरू समेत चोरी भएको छ, बाह्य वस्त्र, भित्री वस्त्र, त्यहाँका चेयर, टेबल, कुर्सी, टेलिभिजन केही छोडेनन्।
त्यो दुईवटा छ त्यसमा।
अब शेख हसिनालाई आफ्नै देशमा सुरक्षा दिन त्यहाँको आर्मीले तागत राख्दैन थियो, भारतै पुर्याउनु पर्ने हो।
होइन, राख्न पनि हुन्न थियो, राख्न हुन्न थियो। उहाँ जाने इच्छा गर्नुभयो त जान दिनु पऱ्यो नि एकदम।
त्यो आर्मीको घेरा पनि तोडिन्थ्यो।
होइन, यो स्वतन्त्र अभिव्यक्ति भने जस्तो स्वतन्त्र इच्छा पनि हुन्छ नि है, त्यसरी गएका छन् नि त। गोटाबाया राजपक्षे पनि गएका हुन् नि, कता कता घुमेर मालदिभ, सिङ्गापुर कता कता गएर फर्केर आश्रफ घानी कहाँ छन्।
गए गए अशरफ घानी कहाँ छन् थाहै छैन।
त्यसैले म एउटा कुरा के जोड्न चाहन्छु भनेदेखि चाहिँ the crowd, स्ट्रिटमा आएको क्राउड त्यो मबमा परिणत हुन्छ हजुरको, त्यस कारण त्यो मबमा भएपछि त्यो लिडरलेस हुन्छ है। क्राउड चाहिँ कसैले बोल्छ र नेतृत्व गर्छ, सही तरिकाले हिँड्छ, सही ढङ्गले हिँड्छ। जब त्यो मबमा परिणत हुन्छ अब त्यो चाहिँ एक्ज्याक्टली त्यो लिडरलेस हुन्छ।
उसले कसैको निर्देशनको पालना गर्न जरुरी नै भएन।
केन्यामा अलि अगाडि केन्यामा हामीले देख्यौँ नि, टाउकोमा टिभी राखेर कोहीले के बोकेर श्रीलङ्कामा देखियो।
यस्तै लुटपाट, यस्तै दृश्य थियो।
त्यस कारणले अब यसलाई हामीले स्वीकार्न त हुँदैन। त्यो मानिसहरूको त्यो क्राउडको अहिले उता भएको छ नि, स्कटल्यान्ड, बेलायतमा पनि भइरहेछ नि पुलिसको उनीहरू त the crowd उनीहरूको सेन्टिमेन्टलाई कन्ट्रोल गर्नलाई गाह्रै हुन्छ है।
अमेरिकामै देखिएको थियो, ट्रम्पले गरेका थिए, ट्रम्पले त निर्देशन इसारै दिएका थिए, जानुहोस् ठोक्नुहोस् भनेर।
अमेरिकामा देख्यो क्यापिटल हिलमा गएर पछि ट्रम्पै आएर गो होम गो होम भनेपछि बल्ल गए। त्यस कारणले यो यसलाई कस्तो लिनुपर्छ भने it is all natural phenomena रहेछ। तर एउटा कुरा हामीले के लेसन यसबाट सिक्छौँ भनेदेखि चाहिँ जनतालाई चाहिँ असाध्यै सुखी राख्नुहोस् है, बरु गरिब भए हुन्छ है, त बरु देश गरिब भएर बिस्तारै गए हुन्छ है, तर एकपछि अर्को पोलिसीहरू हालेर आफ्नो लागि मात्रै मिल्दो भएन।
हो, त्यो निकै शक्तिवान भएर म तागतिलो छु भनेर देशको शासन सत्ता सम्पूर्ण हातमा लिएर केही निश्चित वर्गलाई खुसी बनाएर सुविधा दिएर त्यो वैभव लामो समयसम्म टिक्दैन।
ठिक छ, त्यो भनेको नै अटोक्रेटिक हो नि, तानाशाही प्रवृत्ति भएन त। अरूहरूले त त्यसलाई अब निषेध गर्ने
आफ्ना विरोधीलाई जेलमा थुन्ने, आफ्ना विरोधीलाई गोली ठोक्ने, आफ्ना समर्थकलाई मात्रै जोगाएर हिँड्दाखेरि शेख हसिनाको हालत हुन्छ।
हो हो हो। हामीले अलिकता मिहिन तरिकाले हेर्ने भने अन्य देशहरूमा पनि छ यो फेनोमेना। म यही देश त भन्दिनँ
यो भारतले किन शरण दियो सर शेख हसिनालाई? भारत बाहेक अथवा उनी अन्य देश किन गएनन्? भारतसँग के हो
होइन, Bharat was nearest, Bharat was nearest. अब दिल्लीको त्यो हिन्डन एयरपोर्ट एयरबेस भन्ने छ नजिकै, अब त्यहाँ आइन्। अब उता पनि जान सक्थिन् उत्तरतर्फ।
सुनेको छ त्यहाँबाट अब उनी फिनल्यान्ड जान्छन् कि लन्डन जान्छन् कि?
उत्तर भने चाइना भने होइन कि बङ्गलादेशबाट त उत्तरतर्फको पनि अगरथला, के अगरथलामा त पोर्टै छ नि, अहिले त बाटो नै दिएको छ नि, चारवटा उहरू दिइराखेको छ अहिले ट्रान्जिट रुटहरू, त्यसैले जान सक्थे। अब हिन्डन गइन्, हिन्डन एयरबेस भनिएको छ दिल्लीमा, she is safe. अब बङ्गलादेशमा बस्न त
उनको प्लानिङ रहेछ, शेख हसिनाको भाग्ने प्लानिङ पहिल्यैदेखि रहेछ।
त्यो कन्टिन्जेन्सी त बनाएका हुन्छन्। कन्टिन्जेन्सी, अब कन्टिन्जेन्सी कति अगाडि बनाउने भन्ने कुरा भयो, एक दिन अगाडि बनाउने कि एक हप्ता अगाडि बनाउने कि 2 घन्टा अगाडि बनाउने कि, the contingency was there, त्यही भएर त गइन् नि होइन, कन्टिन्जेन्सी वाज there रहेछ, गइन् अनि सी is safe.
अब यो प्रकारको विद्रोह नेपालमा हुन्छ कि भन्ने चर्चा पनि सुरु भएको छ। यो बेला बेला भइरहन्छ। श्रीलङ्कामा हुँदाखेरि पनि नेपालमा यस्तै थियो, अफगानिस्तानमा हुँदा पनि यस्तै थियो, अब त बङ्गलादेशमै भइगयो। हाम्रो लगभग सीमै उसँग धेरै नजिक छौँ हामी बङ्गलादेशसँग। अब राजनीतिक अस्थिरता नेपालमा पनि छ, नेपालका राजनीतिक दल यहाँका नेताहरूप्रतिको वितृष्णा बढेको पनि पाइन्छ। अब यो प्रकारको विद्रोह नेपालमा हुन्छ भनेर सामाजिक सञ्जालदेखि बाहिर दुनियाँ रङ्गिएको छ। सर, तपाईँ देख्नुहुन्छ नेपालमा यो प्रकारको विद्रोह होला?
अब सामाजिक सञ्जालमा आएको त आफ्नो त्यही हो, सेन्टिमेन्ट नै आएको, देखासेखीबाट नेपालमा आउँछ। तर हामीले कम्पेयर गर्ने भने बङ्गलादेशको केस
होइन, विद्वत वर्गले एउटा बुद्धिजीवीहरू हुन्छ नि, उनीहरूको फ्रस्ट्रेसन पनि यो बेला उकलिएको छ।
बुझेँ, त्यो फ्रस्ट्रेसन छ, म मान्छु, डेफिनेटली छ, त्यो यथार्थ हामीले मान्नुपर्छ। तर श्रीलङ्काको केस अर्कै थियो श्रीलङ्काको चाहिँ इकोनोमी वाज भेरी ब्याड, विदेशीबाट चाहिँ ऋण लिएर जनताहरूलाई चाहिँ भनौँ न आलु प्याज दाल खाद्यान्न पुर्याउनु पर्ने अवस्था थियो,
विद्यार्थीलाई परीक्षा दिन कागज थिएन।
कागज थिएन। त्यस कारणले त्यसको श्रीलङ्काको अवस्था असाध्यै गाह्रो थियो, जोडिएका थिए श्रीलङ्काको ऋणहरू, त्यो ट्याक्स सिस्टम जोडिएका थिए। बङ्गलादेशको अहिले कोटाको सिस्टम आयो। तर नेपालको चाहिँ के छ भने सबै पार्टीबाट सम्मिलित भएको एक प्रकारको पोलिटिकल व्यवस्थामा सबैजना अटाएका छन् है। डेमोक्रेटिक प्रोसेसमा कोही बाहिर हुने कोही भित्र हुने त्यो फरक कुरा हो। अनि हामी चाहिँ we are approaching to 1984 के अरे 84को हामी जाँदैछौँ है, 2084को उसमा पनि जाँदैछौँ। त्यस कारणले हामी अर्कै तरिकामा प्रिपेयर्ड छौँ। हामीसँग नेसनल ट्रेजरी पनि राम्रै छ अहिले, फरेन एक्सचेन्जको जुन छ नि त्यो पनि हामीसँग रिजर्भहरू पनि हामीसँग छ। श्रीलङ्काको जस्तो अवस्था होइन, श्रीलङ्काको त सामान किन्ने पैसा पनि थिएन नि।
तर हामी कहाँ बेला बेलामा एक्सर्साइज त गर्छन् नि, कहिले कुन समूह कहिले कुन समूह पब्लिकलाई सडकमा उतार्ने, एक किसिमको हिंसात्मक परिस्थिति निर्माण गर्ने, कहिले चाहिँ नारायणहिटीमै छिरौँ भन्ने, कहिले सिंहदरबार छिरौँ भन्ने, कहिले संसद भवन छिरौँ भन्ने, त्यसरी पब्लिकलाई प्रभोग गर्ने शक्तिहरू त्यहाँ प्रशस्त छन्। त्यो रूप लिन सक्दैन।
यो चाहिँ एउटा कुरा के छ भने अलि यस्तो चिजहरू अकल्पनीय चाहिँ हुन्छ, अहिले ग्यारेन्टी नै गर्न सकिँदैन है। अब कसैले त्यसरी स्टर्म गरेर सिंहदरबार अथवा होइन प्रधानमन्त्री कार्यालय बालुवाटार त्यसमा प्रवेश गऱ्यो भने के हुन्छ भन्दा इन the end त्यहाँ भएको सुरक्षा फौजले पनि केही पनि गर्न नसक्ने अवस्था आउँछ। त्यो भनेको mob turning into sorry crowd turning into mob नै हो।
8-10 जना मारियो भने त सक्यो नि।
अनि त्यसमा इन्फिल्ट्रेसन पनि भइदिन सक्छ। तर त्यो हुनको लागि के छ भनेदेखि चाहिँ एउटा यसलाई ग्रेजुएटेड हो त्यो। आज भएर आज चाहिँ माइतीघर मण्डलामा निस्क्यो भोलिपल्ट भइहाल्ने भन्ने होइन, त्यो ग्रेजुएटेड हो।
होइन,
अनि सरकारले कस्तो रवैया राख्छ, अनि what is the issue behind it, अहिले त हामीलाई त्यो इस्यु त हामीलाई थाहा छैन होइन। त्यस कारणले देखासिकीमा त्यो बिग्नको विद्रोहलाई चर्काउँदै त्यस्तो गरेर अरब स्प्रिङ पनि त्यही भएको हो नि है, अरब स्प्रिङ पनि त्यही अनुसार भएको हो, ट्युनिसिया, सो मेनी कन्ट्रिज। अब त्यस कारणले यसबाट हामीले लेसन चाहिँ सिक्नुपर्छ। सुरक्षा
हामी कहाँ चाहिँ आर्मीलाई प्रोभोक गर्ने अथवा उक्साउने शक्तिहरू पनि छन्। अब राजनीतिक दलबाट भएन, प्रत्येक 5-6 महिना 5-6 महिनामा सरकारहरू परिवर्तन हुने, भ्रष्टाचार धेरै भयो, सुशासनै भएन। लगभग बङ्गलादेशकै स्थितिमा यहाँ पनि आरक्षणको त हामी कहाँ पनि प्रणाली छ नि होइन, जात जातिका नाममा, धर्मका नाममा, सम्प्रदायका नाममा आरक्षणहरू प्रशस्त छ यहाँ।
छ।
त्यो आन्दोलन यहाँ नभड्केला भन्न सकिँदैन, त्यसको एकदम सन्तुलित वितरण पनि भएको छैन। समानुपातिक निर्वाचन प्रणालीमा हामीले के का लागि बनाएका थियौँ, आज समानुपातिकबाट को मान्छे आइरहेका छन्, यो सम्पूर्ण कुराको विकृति त यहाँ पनि छ। त्यो भएको हुनाले अब आर्मीलाई चाहिँ अगाडि बढ्नको निम्ति प्रेरित गर्ने भनौँ या उसलाई उक्साउने भनौँ, ती शक्तिहरू प्रशस्त छन्। देश बिग्रियो कि नेपालको आर्मी अब अगाडि बढ्नुपर्छ भन्नेहरू जो छन्, त्यो भनाइमा अलिकति तपाईँ केही चाहिँ तपाईँको गुडविल हुनसक्छ।
No, army for no reason अगाडि आउने भन्ने त हुँदै हुँदैन। डेमोक्रेटिक प्रोसेस, डेमोक्रेटिक प्र्याक्टिस, त्यसलाई नै म्याच्युरिटी बनाउँदै लाग्नुपर्छ होइन।
अनि लफालिङ्ग भएर जाने दिने देशलाई।
त्यो यसरी टाउको फराफर भएर कुनै इस्युजमा जनताहरू सडकमा निस्केर गभर्मेन्टले पनि त्यसलाई चाहिँ बेलैमा कन्ट्रोल गर्न नसकेर सिचुएसन आउट अफ ह्यान्ड गएको अवस्था त होइन नि होइन। हामी कल्पना गरौँ कुनै बेला सिचुएसन आउट अफ ह्यान्ड भएको बेलामा त्यस्तो परिस्थिति निम्तिन सक्ला, तर अहिले त्यो होइन, त्यसको हामीले अहिले कल्पना पनि नगरौँ। अब अहिले भन्नुभयो समानुपातिक, त्यसलाई चाहिँ पोलिटिकल्ली त्यो रियलाइज गरेर अहिले त कन्स्टिट्युसनलाई एमेन्डमेन्ट गर्ने भन्ने स्वरहरू आएको छ नि, त्यसमा कुनै पार्टीले हुँदैन पनि भनेका छन्, भने there is reason for that है। त्यसले गर्दा त्यो अलिक बढी इन्क्लुसिभ बनाउनको लागि त्यो प्र्याक्टिस भएको छ, त्यसलाई पोलिटिकल उस छ, त्यसलाई त्यतिकै छोडिदिउँ, त्यो आउँछ, त्यो पनि समयमा आउँछ। अब भयो अर्को चाहिँ आरक्षण, इन्डियामा पनि छ आरक्षण है, त्यो थोरै पर्सेन्ट आरक्षण राख्नु चाहिँ नितान्त एउटा चाहिँ गुड गभर्नेन्सको चिज हो, गुड गभर्नेन्सको चिज हो। म भन्छु इन्डियामा जम्मू काश्मीरबाट आएका केटाहरूलाई उमेरमा अलिकता फ्लेक्सिबिलिटी दिएको छ इन्डियन आर्मीले। हाम्रो नेपालबाट जाने गोर्खाजलाई पनि दिएको जस्तो सुन्छु मैले, जम्मू काश्मीरको त हामी सियो मैले हेरेकै छु। त्यस कारणले त्यो त एक प्रकारको रिजर्भेसन पोलिसी हो नि, त्यसलाई welcome गर्नुपर्छ नि होइन। त्यस कारणले नेपालमा पनि त्यो गरिएको छ, त्यो चाहिँ पीडित होइन, उत्पीडन भएको, पिछडिएका त्यो जात ऊ भएको विभिन्न जातहरूलाई केही प्रति धेरै छैन नि, थोरै छ, महिला तथा पिछडिएका उनीहरूलाई भनेर दिएको छ, त्यो that is very fine, त्यो राम्रै छ। अब यो समानुपातिक
भनेपछि अब नेपालको आर्मीले पनि राजनीतिक दलहरूलाई, शक्तिहरूलाई सघाएरै जाने हो, उनीहरूलाई पन्छाएर म देश चलाउँछु भनेर अगाडि बढ्नु हितकर हुँदैन।
त्यो गर्नै हुँदैन, त्यो त गर्नै हुन्न। सहकार्य, समदूरी सबै राजनीतिक पार्टीहरूको चाहिँ म्यानिफेस्टोलाई हेरिकन, त्यो म्यानिफेस्टो उहाँहरूको राम्रो छ, डेमोक्रेटिक नै छन्। अब त्यसलाई हेरेर उहाँहरूको जुन प्रवृत्ति, रवैया, उहाँले सरकार चलाउने कस्तो प्रकारले चलिरहेको छ त्यसलाई क्लोजली मोनिटर गर्ने त कुनै पनि इन्स्टिट्युसनले गर्छ नै होइन। त्यसका स्पार्कहरूको, त्यसका स्पिल ओभर इफेक्टहरू, त्यसले भविष्यमा त्यसले चाहिँ पार्ने त्यसका चाहिँ भनौँ दूरगामी असरहरू, त्यो त डेफिनेटली जुनै पनि इन्स्टिट्युसनले हेर्छ, त्यसमा पनि सेक्युरिटी अर्गनाइजेसनले त हेर्नु नै जरुरी हुन्छ। तर त्यसमा इन्भल्भ भएर त्यसमा चाहिँ केही गर्न खोज्ने है, र चाहिँ त्यसमा आफ्नो चाहिँ इन्टरभेन्सन गर्न खोज्ने, त्यसमा सरसल्लाह पनि दिन खोज्ने है, र त्यो गर्दैन पनि, गर्न पनि हुँदैन।
हस्, हुन्छ सर, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you. हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली सेनाका पूर्व जर्नेल एवं सुरक्षाविद सुरेश शर्मा हामीसँग हुनुहुन्थ्यो। हामीले बङ्गलादेशमा उत्पन्न भएको परिस्थिति र त्यसको असरका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।